हेर्नुहोस् न कस्तो देख्नुभयो।
कुचको ब्याग रहेछ, एलबीको ब्याग रहेछ।
Hello everyone, good morning. फेरि पनि स्वागत जनाउँदछु आजको मेरो नयाँ दिन नयाँ भ्लगमा। र बिहानै चाहिँ सुरु गरेन, अहिले भ्लग स्टार्ट गर्दा चाहिँ 12 बज्न आँटिसकेको छ साथीहरू। र मौसम पनि एकदम राम्रो भएर छ, घाम लागेर लुगाहरू मजाले धोएर सुकाएको छु हिजो हो। हिजो चाहिँ मैले भ्लग बनाइनँ साथीहरू। अनि साथीहरू मैले हिजो अस्ति चाहिँ सबै प्लान्टहरू पनि नि रिपोर्ट गरेँ, हेर्नुहोस् न डल्लै सबै। यहाँ चाहिँ मैले साथीहरू चङ्सुर छरेको छु, चङ्सुरको बिउ पुटुस पुटुस फुट्दै रहेछ हो। अनि यो के अरे मिन्ट रोपेको हो। अनि यो गोदावरी चाहिँ मैले भित्र राखेको थिएँ, अलिक भित्र राख्दाखेरि चाहिँ फुल्नु सकेन, फेरि मैले बाहिर निकालिदिएको छु। भित्र राखेकोले गर्दा हेर्नुहोस् न सुक्यो पो, यस्तो भएको छ। अनि मेरो सानो पाक्छ हेर्नुहोस् न, यहाँ सबै रिपोर्ट गरिसकेको छु मैले प्लान्टहरूलाई। यहाँ फेरि धनियाँ पत्ता नयाँ छरेको छु, धनियाँ सबै नयाँ छरेको यो चाहिँ हिजो अस्तिको दिन गरेको यो चाहिँ मैले। यो जेरेनियमलाई पनि माटो फेरिदिएँ, यहाँ पनि फेरिदिएँ। अनि यो पर्फ्युम बनाउने, पर्फ्युम के के दबाईहरू बनाउँछ अरे यो चाहिँ, यो पनि मैले माटो फेरिदिएको छु, एलोभेरा। अन्त यो पनि सबै मैले माटो फेरिदिएँ। यसको पनि दुईवटा बनाइदिएँ, एक बोट थियो दुईवटा बनाइदिएँ। हुन त चारवटा बनाउनु सकिने रहेछ, तर मैले जग्गा छैन त्यस कारणले दुई दुईवटा गरेको छु, यहाँ दुईवटा यहाँ दुईवटा फारेर चाहिँ। अनि यहाँ चाहिँ मैले अचार लाउनु लागि डल्ले खोर्सानी सुकाइरहेको छु, ओइलिन आँटेको छ। अब साथीहरू मजाले यो डल्ले खोर्सानीको अचार बनाउने छु। अस्ति बनाएको डल्ले खोर्सानी हेर्नुहोस् त। अनि साथीहरू अर्को कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ चिसो हावा आउँछ कि आजकल, त्यस कारणले यहाँ क्लोज चाहिँ गरेर राख्छु म। अर्को कुरा चाहिँ के गरेँ भने हिजो दिनभरि म लुगै सिलाएँ। लुगा पनि के सिलाएँ भन्दा चाहिँ साथीहरू मेरो यो जुन सिरानी रहेछ नि, यो कर्लन कम्पनीको, कुर्लो कम्पनी, कुर्लो पिलो कम्पनीको यो जुन सिरानी रहेछ साह्रै पिचिक पिचिक भइगएको छ नि त। यस्तो पिचिक पिचिक भइगएको छ, यस्तो पिचिक पिचिक भइगएको छ कि। अन्त यसलाई चाहिँ मैले सबै खोलेर चाहिँ यसरी खोल्दैछु। खोलेर चाहिँ एउटा आधी एउटा आधी गरेर चाहिँ अलिक ठुल्ठुलो सिरानी बनाउँदैछु हो। अनि यहाँ निकालेर थाक राखेको छु। अब फ्याँक्नु पनि माया लाग्छ। अनि मेरो यो जुन चर्चबाट दिएको साडी छ नि, हाम्रो नारी सङ्घको साडीहरू, मतलब सेन्ट थोमस नारी सङ्घको साडीहरू, यो पनि मैले तपाईँलाई कहिले देखाएको थिएँ फल्स लाउनु नभ्याएर हो। हिजो चाहिँ मैले यी सबै यो आँचललाई पनि यसरी खुटेको छु। अनि खुटेर हिजो चाहिँ मैले फल्स पनि लगाएँ, हेर्नुहोस् न फल्स लगाएर हो यहाँ राखिराखेको छु। अन्त अब हाम्रो जुब्ली हुनेवाला छ डिसेम्बरमा, त्यति बेला सायद लाउँछु होला भन्ने चाहिँ मेरो छ। अनि आज पनि मेरो यहाँ साथीहरू लुगै सिलाउनु चाहिँ इखरास राखिराखेको छु हो। अनि सिरानी चाहिँ मैले ठुलो किन बनाउँदैछु भन्दाखेरि चाहिँ अब यो सिरानी खोलहरू हेर्नुहोस् न कत्रो कत्रो छ यो सिरानी खोलहरूले गर्दा चाहिँ मैले अलिक ठुलो सिरानी बनाएको है। अब यो सिरानीमा चाहिँ नि, यो सिरानी खोलमा चाहिँ नि यो चाहिँ हराइहाल्दो रहेछ नि त, यति साह्रो उब्रिने, त्यस कारणले चाहिँ मैले चाहिँ ठुल्ठुलो सिरानी बनाएको छु। बनाइसकेको देखाउने छु तपाईँहरूलाई। म चाहिँ पुरा भोक पनि लाग्यो कि अब खाना पनि खानु पऱ्यो भनेर नि। ऊ यहाँ बनाएको छु हेर्नुहोस् न, सिरानी खोल कत्रो ठुल्ठुलो हो नि त। यो हेर्नुहोस्, यो चाहिँ नयाँ किनेकै हो सिरानी चाहिँ मैले अस्ति जुन दिन म सोल्टिनीसँग बजार गएको थिएँ त्यो दिन किनेको हो। ठुल्ठुलो साइजको चाहिँ मैले यहाँ बनाएको छु, हिजो नै बनाएको। नयाँ कपडा लाउँदै सबै कटनहरू च्यातेर हो, सबै मतलब सबै कटनहरूलाई फारेर चाहिँ मैले बनाएको है। यसो गर्दा चाहिँ अलिक ठुल्ठुलो देखियो, त्यस्तो गरेको छु। अनि उता हाम्रो बेडरुममा पनि मैले बनाएँ सिरानी दुइटा, अनि यहाँ अमनको रुममा पनि दुइटा बनाइदिएको छु। यहाँ हेर्नुहोस् न, यो पनि अब ठुलो बनाउँदा राम्रो देखियो, अब चाहिँ पुटुस पुटुस भयो नि, सबै कपडा च्यातेर सबै फ्याँकिदिएँ। मैले चाहिँ यसरी बनाइदिएको छु साथीहरू। यस्तो छ। अनि अब चाहिँ म पुरा भोक लाग्यो, खाना खाइहाल्ने छु। अमन चाहिँ छैन साथीहरू, किनभने अमन चाहिँ घर गएको छ अहिले, अन्त त्यस कारणले म एक्लै छु, अब खाना खानेछु।
तपाईँहरूले यो चेयर कभर मन पराइदिनु भएकोमा thank you so much भन्न चाहन्छु। एकदम सफ्ट छ, हेर्नुहोस् न, सफ्ट खालको छ हो, मजाको छ। अब यो चाहिँ निकालेर धुनु पनि सकिन्छ नि त। मैले यो किन चेयरको कलर चाहिँ यस्तो ग्रे कलरको मगाएको भन्दा चाहिँ यो टेबलको ग्रेसँग मिलाउनु लागि, यो ग्रे छ नि, यो ग्रेसँग मिलाउनु लागि चाहिँ ग्रे कलरको किनेको हो। ल साथीहरू, अब चाहिँ म खाना खाइहाल्नेछु। ल त साथीहरू, अब चाहिँ म खाना खानु आँटेको छु। यहाँ चाहिँ मैले बी पकाएँ, यहाँ चाहिँ पर्क ससेज, त्यहाँदेखि चाहिँ भात। यो भातमा चाहिँ मैले अलिअलि अलिभ ओइल लगाएको हो। अनि यहाँ चाहिँ मेरो निम्बु र खुर्सानी छ। अनि यहाँ चाहिँ घिउ र छुर्पीको झोल हो, साधारण नुन मात्रै लगाएको छु, तातो पानी छ। अब चाहिँ खाना खाने, पानी पिउँछु। यो पानी चाहिँ के हो, धमिलो देख्नुहुँदैछ तपाईँहरूले, यो चाहिँ सिङ्गौटो लगाएर पकाएको पानी है साथीहरू। अनि साथीहरू, यहाँ चाहिँ मैले स्प्राउट पनि उमारिरहेको छु मेरो बीको लागि, उहाँले पुरा मन पराउनुहुन्छ, बेलुका बनाइदिनु पऱ्यो भनेर नि मजाले। यो चाहिँ मेथीको स्प्राउट, मेरो बीको फेभरेट हो, भरे बेलुका बनाइदिन्छु स्प्राउट। यहाँ चाहिँ मैले अस्ति नै बनाएको टाँबाको अचार हेर्नुहोस् न, कस्तो टेस्टी भएको छ, सक्नु आँटेको छ, यति मात्रै छ अब। ल साथीहरू, अब चाहिँ म खाना खानेछु। ल त साथीहरू, अब चाहिँ खाना खानेछु। यो डल्ले खुर्सानी चाहिँ मैले नि अलिअलि कुच्याएर नुन र निम्बुमा भिजाएको है, टेस्टी हुन्छ नि त, मिठो बास्ना आउँछ नि त। लु साथीहरू, अब चाहिँ खाना खाने। लु तपाईँहरूलाई फर्स्ट ग्यास खाएँ। भात चाहिँ अलिक अरठै भएछ, मिठो भएछ बी। खाना खाइसकेर फेरि सिरानी बनाउँछु। त्यहाँदेखि चाहिँ सिरानी बनाइसकेको छु भने चाहिँ आज म अस्ति ल्याएको पर्दा सिलाएकै छुइनँ। स्टार्ट गरौँ भन्छु त्यत्तिकै रहँदो रहेछ, एउटा काम दुईवटा काम हुँदा हुँदा दिन बितेको चालै पाउँदैन। अनि आज चाहिँ म त्यो सिरानी जति बनाउँछु बनाउँछु, त्यहाँदेखि चाहिँ पर्दा सिलाउनु थाल्नु पऱ्यो। मिठो। हिजो बेलुका मैले घिउ बनाएको थिएँ नि त, त्यसकै निकालेको झोल, अलिअलि घिउ सरेको छ। अहिले चाहिँ खाना पनि खाइसकेँ हो, अनि जुठो भाँडा धुँदैछु। भाँडा धुँदा धुँदै याद आएर ब्लग फेरि खिच्दैछु है।
साथीहरू, भाँडाकुँडा पनि धोइसकेँ अब।
हेर्नुहोस्, भाँडा धोइसकेँ हो। त्यहाँदेखि चाहिँ यो चाहिँ मैले हिजो एक दिन चाहिँ डल्लै भिजाएको थिएँ। हिजो एक दिन, अस्तिको दिन बेलुकादेखि भिजाएर हिजो बिहानसम्म, हिजो दिउँसोसम्म भिजाएको थिएँ। त्यहाँदेखि बेलुका पानी तारेँ हो। किन भन्दा चाहिँ यो चाहिँ अब प्लान्टहरूमा लगाउनु राम्रो हो नि त। यो यसको प्याजको छिल्का, रमभेडा, सब्जीको छिल्का अनि के पो त्यो लसुनको छिल्काहरू चाहिँ सबै भिजाइरहेको थिएँ। अन्त हिजो बेलुका तारेर सबै प्लान्टहरूमा लगाएँ। अब यो चाहिँ फेरि पर भर्मी कम्पोस्ट मलमा लाउने छु, पुर्ने छु। त्यहाँदेखि चाहिँ मजाले यो कुहिने छ। अनि भाँडाकुँडा धोइसकेँ हो। अनि मैले ग्यासको चुल्हाहरू पनि सबै सफा गरेर धोइसकेँ हो, सनाकसिनिक पारेँ। अनि मैले हेर्नुहोस् न, बेलुका घिउ बनाएको भने नि अघि मैले तपाईँलाई खाना खाँदा घिउ अब अलिकति तताउने छु, तताएर चाहिँ अब बोतलमा लाउने छु। अनि अस्ति लाम्चे खोर्सानी लिएर आएको थिएँ नि मार्टबाट, त्यो धोएर सुकाएको थिएँ, त्यो मजाले पिसिरहेको छु। अलिक उयो भइरहेको छ, मिन भइरहेको छ, रफ बनाउनु पर्ने छ। मैले नुन लगाएर चाहिँ मिस्टेक गरेको छु नि, चिली फ्लेक्सै बनिएन नि।
मैले अस्ति फर्स्टमा पिनेको चाहिँ चिली फ्लेक्स राम्रो बनेको छ, यो तपाईँहरूलाई देखाउँदैछु। यो अस्ति फर्स्टमा पिसेको चाहिँ चिली फ्लेक्स राम्रो बनेको छ, कम्ती छ अलिकति मात्रै। अनि यो पालिको चाहिँ पुरै नुन लगाएको थिएँ कि, त्यस कारणले चाहिँ खास चाहिँ किन नुन लगाएँ भन्दाखेरि चाहिँ नि उयो अलिक सुकेन कि, नसुक्दाखेरि चाहिँ मैले नुन लगाएर चाहिँ मतलब भुटेको थिएँ कि, अनि त्यतिकै नुनसँगै सेलाएर चाहिँ पिसेको त पुरै नुनले गर्दा यति साह्रो मिहिन भइरहेछ। ल साथीहरू, अब अलिकति फेरि पानी पिउने छु, थाक्यो हौ। त्यहाँदेखि चाहिँ अब लुगा सिलाउनु थाल्छु। साथीहरू, मलाई पनि यहाँ किसिम किसिम आउँछ जोस पनि हो। यहाँ लुगा सिलाउनु थाल्नु पऱ्यो भनेको त यहाँ हिजो यो फल्स लगाएको साडी लाउनु मन परिगयो। फोन पो झर्ने हो कि। यो कोटसँग चाहिँ यो यहाँ अफ वाइट छ नि त, अफ वाइट भएकोले गर्दा यो कोटसँग अफ वाइट मिल्छ कि भनेर चाहिँ यो लगाइहेरेको नि। कस्तो देख्नु भयो, झन्डै लड्यो। हेर्नुहोस् न, किसिम गर्नु मन लाग्छ। अलिक टाढोबाट देखाउनु पर्यो। हेर्नुहोस् न कस्तो देख्नुभयो। त्यति राम्रो क्वालिटीको चाहिँ होइन यो साडी, ठिकैको छ र भए पनि अब ठिकै छ। अब हेरौँ, लाउनु मिलेछ भने यो लाउँछु, मिलेन भने चाहिँ अरू साडी लाउने छु म, किनभने डिसेम्बरमा निकै जाडो बढिसकेको हुन्छ, त्यस कारणले चाहिँ यो कोट लाउनु चाहिँ उचित हो जस्तो लाग्यो मलाई चाहिँ। साथीहरू, लुगा सिलाउनु पर्यो भनेर सोच्दा सोच्दै फेरि अर्को काम सुरु गरेँ। के गरेँ भन्दा चाहिँ मैले यो कोटहरू छ नि विन्टर अब लागिसकेको छ, त्यो कोट चाहिँ मैले अघि नै निकालेको थिएँ, तपाईँहरूलाई लगाएर पनि देखाइहालेँ होइन। त्यहाँदेखि चाहिँ अरू पनि पुरा कुचिराखेको रहेछ। अब यो त अब त्यस्तो कुचिँदैन, यो पनि कुचिरहेको रहेछ, यो पनि निकालेँ, यो पनि निकालेँ, यो पनि निकालेँ। अब चाहिँ विन्टर लागिसकेको छ। अनि मैले यो चाहिँ अनलाइनबाट ह्याङ्गर चाहिँ मेरो साडीको लागि मगाएको थिएँ, यस्तो खालको ह्याङ्गर। अनि यसमा चाहिँ म सबै कोटहरू झुन्डाउँदैछु, एक वर्षको लुगाहरू सबै अब, किनभने जाडो महिना सुरु भयो। अन्त अहिले अब नानी नआइन्जेल चाहिँ यहाँ नानीकै रुममा सबै मिलाएर राख्नेछु। यो मेरो धोका दिने कोट हेर्नुहोस् न हौ, मलाई यो कोट देख्दा रिस उठेर आउँछ नि हौ, मेरो सुनहराको यो कोट लाउँदा कतै छ कि जस्तो लाग्छ, अहिले पनि पुरा याद आउँछ साथीहरू। लास्ट इयर मेरो सुनहराको कोट चाहिँ यही हो। तपाईँहरूले पनि यो वर्ष यस्तो कोट किन्नुभयो भने चाहिँ साथीहरू एकदम भित्री गोजी चाहिँ सिलाइहाल्नुहोस्, एकदम भित्री गोजी चाहिँ यसरी सिलाइहाल्नुहोस् है साथीहरू। मैले सिलाएको जस्तो चाहिँ सिलाइहाल्नुहोस्, नभए त एकदम ठुलो धोका पाउँछ। कति चिज याद नगरी यसरी हाल्दाखेरि चाहिँ मुनि चाहिँ स्वाट्टै निस्किएर जाने रहेछ हो यो चाहिँ। त्यस कारणले चाहिँ तपाईँहरू एकदमै बी केयरफुल हुनुहोस् भन्न चाहन्छु। सबै मिलाइसकेर तपाईँहरूसँग भेट्नेछु। सक्दो चाहिँ मैले यहाँ निकालेर जति मैले यो सबै मिलाइसकेको छु। अलिक चाहिँ मैले यहाँ राखिनँ किनभने अलिक बेसी गह्रौँ भयो, गह्रौँ भएर भित्रै राखेको छु। अब अरू चाहिँ मैले निकालिनँ, एक दुईवटा चाहिँ यति नै झुन्डाइ राख्नेछु। हेर्नुहोस्, अब चाहिँ म यो बेडसिटले चाहिँ छोपिराख्छु, नत्र भने फेरि धुलो पुरा टालिन्छ। तर त्यो ब्ल्याक कलरको ज्याकेट चाहिँ धुनै पर्ने रहेछ, पुरा मैला। अनि यो कुर्ता जुन निकालेको छु, यो कुर्ता मैले धेरै साल भयो 2016-17तिर सिलाएको हो, 2016-17मा सिलाएको। तर यो भेलभेटको लुगा चाहिँ एकदम राम्रो छ नि त। अन्त यो पालि चाहिँ मैले यो कुर्ताको चाहिँ अप्पर चाहिँ नि प्लेन लामो बौला भएको बनाउनु पर्यो भनेर कपडा ल्याइरहेको छु हिजो अस्ति बजार जाँदाखेरि कि। यो माथिको चाहिँ अहिले छोटो बौला छ, यो छोटो बौला निकालिदिन्छु, अन्त लामो बौला भएको बनाउनु पर्यो भनेर चाहिँ सोचिरहेको छु। किनभने यो चाहिँ कुर्ता हाफ जोडेको छ नि त, यहाँ डिजाइन पनि हाफ जोडेर बनाएको छु। हेर्नुहोस्, यसरी छोपिदिएँ मैले मजाले। अब चाहिँ धुलो चाहिँ त्यति लाग्दैन। सबै सिरानीहरू सबै थन्काएँ। अनि यति चाहिँ मैले कटनलाई च्यातेर फुरफुर बनाएर राखिरहेको छु। अझै अलिकति यहाँ च्यात्नु छ। अहिले अचानकमा के याद आयो भन्दाखेरि चाहिँ साथीहरू, भोलि चाहिँ मेरो बी पाक्योङ जानुहुँदैछ। अन्त पापाको लागि चाहिँ त्यो स्ट्रवाला पानी पिउने बोतल किन्नु याद आयो कि, त्यो किन्नुको लागि चाहिँ म एमजी मार्ग जानु आँटेको छु। अनि इभिनिङ वाक पनि हुन्छ भनेर चाहिँ हतार हतार तयारी भइसक्यो साथीहरू। अब म एमजी मार्गको झलकहरू देखाउने छु रातिको, एकदम झिलिमिली। ल अफ बत्ती।
लाइट अफ करते हैं, चलते हैं। ल त साथीहरू, अहिले म चाहिँ यहाँ एमजी मार्ग पुग्न आँटेको छु। एमजी मार्ग पुग्न आँटेँ। अब तपाईँहरूलाई म एमजी मार्गको एकदम झिलिमिली चाहिँ देखाउने छु। एमजी मार्गको बेलुकाको भाइब चाहिँ आफ्टर लङ ग्याप तपाईँलाई देखाउनेवाला छु, हेर्नुहोस्। आज चाहिँ स्याटरडे, यताको एमजी मार्ग बन्द हो, उताको एमजी मार्ग खुल्लै छ। अनि मैले जुन सामान किन्नु आएको थिएँ नि त्यो पनि परको एमजी मार्गमा पाउँछ साथीहरू। गाडी आएको आएकै भइगयो, तल्लो छेउ गएर देखाउनु पर्यो भनेको त। ल त हेर्नुहोस् है, यो चाहिँ टाइटानिक पार्क भएको यो लु एमजी मार्गको झिलिमिली हेर्नुहोस् है। वाउ, यस्तो दामी डेकोरेसन गरिरहेको छ नि त, हेर्नुहोस् एकदमै सुन्दर देखिरहेको छ। टाइटानिक पार्क पनि सिक्कै, तर मान्छे कोही पनि छैन रहेछ अहिले, सुनसान, किनभने जाडोको मौसम सुरु भयो नि त, त्यस कारणले। हेर्नुहोस् न, टुरिस्टहरू रमाइरहेको छ, टुरिस्टहरू रमाइरहेको अवस्था हेर्नुहोस्। कति दिन भइसकेको थियो नि त, सबैजनाले फेसबुकतिर लगाइरहेको थियो हो, अनि म चाहिँ आउनै पाएको थिइनँ। आज चाहिँ म यहाँ वक गर्दै एमजी मार्ग आइपुगेको छु। अनि तपाईँहरूलाई पनि आज बेलुकाको झलक देखाइरहेको छु। हेर्नुहोस् टुरिस्टहरू रमाइरहेको छ, हेर्नुहोस् न, यता पनि ब्याकग्राउन्डमा पनि हेर्नुहोस्। अनि अब म हेर्नुहोस्, हेर्नुहोस् सबैजना रमाइरहेको छ। यताबाट पनि फोटो खिचिरहेको छ हो, उतापट्टि पनि खिचिरहेको छ फोटो। हेर्नुहोस् न, टुरिस्टहरू रमाइरहेको छ। टुरिस्टहरू। ल अब म चाहिँ पल्लो एमजी मार्गसम्म पुग्नेछु। ल तपाईँहरू मसँगै रमाउनु होला इभिनिङ भाइब एमजी मार्गको। अलिअलि नाक चाहिँ ठिराउँदैछ, चिसो चिसो चाहिँ मौसम सुरु भएकै हो। पानी पऱ्यो भने चाहिँ नि अब सहनु सक्दैन, यसरी हिँड्नु सक्दैन। अहिले चाहिँ ठिक्कको छ। डिसेम्बर लागेपछि चाहिँ अब मङ्सिर चाहिँ लागेपछि चाहिँ पुरै चिसो हुन्छ। हेर्नुहोस् न अँध्यारो सबै प्रायः अँध्यारै छ हो। हेर्नुहोस् है, बजार बन्द भए भए पनि नि के भन्छ त्यो मान्छेहरूको चाहिँ हलपल चाहिँ छ है साथीहरू। हेर्नुहोस् न, टुरिस्टहरू रमाइरहेको अवस्था हेर्नुहोस्। पानीको फोहोरा अलिक खुल्ला रहेछ तल्लोपट्टिबाट, सायद पल्लो एमजी मार्ग चाहिँ पुरै भरिपूर्ण होला है। यहाँ पान्डामा फोटो खिच्नेहरू पनि भिड। सेवा नि ठिकै हुनुहुन्छ? हजुर सँगै सोध्यौँ त, कता पुगेर आउनुभयो?
म सिलगढीबाट आएको।
हाम्रो आरजे प्रबल भाइ। अन्त त्यो त सुटिङ हुँदै थियो है अस्ति निता बहिनीहरूको। अन्त हेर्नुहोस् है रेड पान्डा टुरिस्टहरूले त हेर्नुहोस् न खिचिरहेको अवस्था छ।
पहिलाको टेस्ट अफ टिबेट चाहिँ यस्तो भएको चाहिँ। अनि अब चाहिँ म हो उताको एमजी मार्गमा भिड छ मान्छेहरू। ल अब साथीहरू म पुग्न आँटेको छु, जुन ठाउँमा म जाँदैछु त्यहाँ चाहिँ पुग्न आँटेको छु। अब मोमो सोबाट लाने छु साथीहरू, मोमो सो पुग्न आँटेको छु। मिनिसो यहाँ छ हो, मिनिसोमा चाहिँ पाउँदैन। मैले मोमोसोबाट लगेको पहिला, मैले मोमोसोबाट लगेको नि पहिला चाहिँ, त्यस कारणले चाहिँ म त्यहीँ नै जाँदैछु। यस मोमोसो आइपुग्यो, हेर्नुहोस्। यहाँबाट चाहिँ लगेको नि त मैले चाहिँ, यहाँबाट लगेको अस्ति मैले। साथीहरू म आइपुगेँ मोमोसो, हेर्नुहोस्। अस्तिको भिडियो तपाईँहरूले हेरिसक्नु भएको छ यहाँको। अब यहाँ मुनि जाँदैछु, मुनि तल यहाँ मुनिबाट चाहिँ अस्ति मैले लगेको नि त, यहाँबाट लगेको छ नि त मैले चाहिँ। कस्तो दामी दामी ब्याग रहेछ हेर्नुहोस् त, क्युट क्युट ब्याग, वाउ हेर्नुहोस् न, ब्युटिफुल ब्यागहरू रहेछ। साथीहरू अब म यहीँबाट लान्छु, वाटर बोतल त यहीँबाट छ। साथीहरू यो वाटर बोतल चाहिँ लान्छु म। यहाँबाट कुन चाहिँ लैजाउँ भनेर छान्नु पऱ्यो। अब पापालाई सुहाउने लानु पऱ्यो मैले।
यो चाहिँ ह्यान्डल भएको रहेछ नि त, पक्रिनु सुबिस्ता। साथीहरू अब चाहिँ म फर्किँदैछु। अब चाहिँ टाइम पनि कति भयो, 6 बज्न आँटेको छ। Cute cute. साथीहरू अस्ति आएर यहाँ पोटेको देखेँ, सोच ल्याएर म
अब चाहिँ म मोमो सोरुमबाट पनि निस्केँ, किन्ने चिज किनिहालेँ पापाको लागि। अब एकछिन ऊ परसम्म गएर फर्किन्छु। स्टार मलसम्म चाहिँ वक गर्दै जान्छु। मियाङमा यस्तो दामी दामी ब्याग बुटहरू आएछ साथीहरू। पहिला मैले कोट र उयो यहीँबाट किनेको, के पो ब्याग दामी दामी आएछ सामानहरू त। दामी दामी आएछ। गुचको ब्यागहरू आएछ, एलभीको ब्यागहरू आएछ। पापालाई यसो हेरिरहेको नि। नानीको लागि ब्याग पहिला यहीँबाट किनेको मैले, ट्रली। साथी
सुन दाम बढिरहेछ र पनि सुनको दोकानमा मान्छेहरू भिड हेर्नुहोस् न। हेर्नुहोस्, फुलै फुल। तपाईँहरू इन्जोय गर्नुहुँदैछ मसँग साथीहरू। अब चाहिँ म फर्किने हो। अब यहाँदेखि उता पुग्दाखेरि चाहिँ, म घर पुग्दाखेरि चाहिँ एकदम आधी घन्टा बेसी लाग्छ। अब फटाफट हिँडेर घर जानेछु। हेर्नुहोस् है, लास्ट यो मूर्तिको चाहिँ कुनै के अर्थ छ अरे कि मैले चाहिँ बिर्सेछु साथीहरू। अब चाहिँ फर्केको। टुरिस्टको भिड रहेछ चाहिँ म्याडमको दोकानमा, टुरिस्टको भिड। म्याडमको फर्किनु भइसक्यो हौ। हस् त, यो भ्लगलाई यहीँ अन्त गर्न चाहन्छु। Thank you so much for watching. Bye bye.